ए म त भोलि गइहाल्छु लाहुर ए सरर
दर्शकवृन्द नमस्कार, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी बेलायतको फानब्रो रग्बी क्लबमा छौँ। दर्शकवृन्द, आज यहाँ मगर सङ्घ युकेद्वारा आयोजित 17औं नेपाली ओपन कन्सर्टको पूर्व सन्ध्यामा यहाँहरूलाई बेलायतमा मगर सङ्घले गरेको यो 17औं ओपन कन्सर्टको विशेष कार्यक्रम हामीले देखाइरहेका छौँ।
रेलैमा। अनि अर्को गीत पनि थियो एउटा, कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर।
दर्शकवृन्द, लालु पुनको अध्यक्षतामा रहेको मगर सङ्घ युकेको यो 17औं ओपन कन्सर्ट हो।
तल्लो बाटो भन्ने गीत सुन्नुभएको थियो हजुरले?
ओपन कन्सर्टको प्रमुख संयोजक रुद्र थापा, मगर सङ्घ युकेका वरिष्ठ उपाध्यक्ष रुद्र थापाको यो संयोजनमा आज यो कार्यक्रम सम्पन्न हुने तयारी छ।
ल त्यो बिस्तारै सुनाउँदै गरौँला। अहिले पनि त्यहाँ कुन गाउँ पञ्चबाटा गाउँ कि पाँचको पाँच गाउँ,
दर्शकवृन्द, यहाँ सांस्कृतिक कार्यक्रमका लागि नेपालबाट चर्चित गायक गायिका र अन्य स्थानीय कलाकारहरूले प्रस्तुति गर्ने यो दृश्य हो।
अरूलाई धानको पात गाउँ कि पञ्चबाटा गाउँ? ल पञ्चबाजाको बहुमत त्यहाँ लाहुर पञ्चबाजा लेखिएको छ होला,
दर्शकवृन्द, अहिले तपाईँलाई हामीले यो विशेष कार्यक्रम आज यहाँ भएका विशेष कुराहरू देखाउनेछौँ, हामीसँगै रहनुहोला।
लाहुर पञ्चबाजा लेखेको छ होला। यो गीत गाउँछु ल, यो पञ्चबाजामा छ। हुन त मैले त्यहाँ
यो नेपाली ओपन कन्सर्ट मगर सङ्घ युकेले अर्गनाइज गरे पनि यो सम्पूर्ण नेपालीहरूको लागि हो र यो नेपालमा बस्ने, सरी युकेमा बस्ने नेपाली मात्रै नभएर विश्वमा बस्ने नेपालीहरूको लागि चाहिँ एउटा सन्देशको रूपमा हामीले चाहिँ नि यो ओपन कन्सर्ट हामीले आज 17औं पटक गर्दै आइरहेका छौँ।
महामहिम चन्द्र कुमार घिमिरेज्यूको तर्फबाट प्रमुख अतिथि।
बेलायतका राजा चार्ल्स थर्डको आजै बर्थडे शुभ जन्मोत्सवको कार्यक्रम परेको हुँदा महामहिमज्यूले त्यो कार्यक्रम छुटाउन नमिल्ने भएकोले उहाँको प्रतिनिधिको रूपमा म प्रथम सचिव उद्धव नेउपाने यो कार्यक्रममा उपस्थित हुने मौका पाएको छु।
रोकिहालेँ, यो किन रोकेँ भन्दाखेरि यहाँ हाम्रो थुप्रै आयोजक कमिटीका साथीहरू सरहरू हुनुहुन्छ, बिचरा दिनरात नभनिकन तपाईँहरूको लागि यो कार्यक्रमको लागि खटिराख्नु भएको छ, उहाँहरू पनि थाक्नुभयो होला।
गायक खेम सेन्चुरी अन्जु पन्त र विजय मगरले नेपालबाट यहाँ यो कार्यक्रमका लागि आएर आज यो कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ।
एकछिन नचाहेर भए पनि यसो मन हल्का बनाउन मन छ, मिल्छ भने हाम्रो अध्यक्षज्यू कता हुनुहुन्छ लालपुन सर, सँगसँगै थुप्रै पूर्व निवर्तमान सबै जो जो हाम्रो आयोजक कमिटी हुनुहुन्छ सबैजनालाई म स्टेजमा निम्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले यहाँ यी नेपाली चर्चित कलाकारहरू लगायत यहाँका स्थानीय कलाकार, यहाँ भएका स्टल, व्यापारिक स्टलहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरूका विशेष कुराकानी प्रस्तुत गर्नेछौँ।
सरोजले कतै हुनुहुन्छ भने प्लिज स्टेजमा आएर हामी थोरै एकछिन भए पनि, थोरै एक फन्को भए पनि हाम्रो मनोज सरहरू कता हुनुहुन्छ सबै सरलाई यो पञ्चबाजा हो, पञ्चबाजामा हामीले एकचोटि हाम्रा गाउँका देशका सबै चिजहरू सम्झिन पाइन्छ है त।
तबसम्मका लागि हामीसँगै रहनुहोला। दर्शकवृन्द, तपाईँलाई मैले यहाँ यो कार्यक्रम देखाइरहेको छु। आज यो मगर सङ्घ युकेको 17औं ओपन कन्सर्ट यहाँ तपाईँले हामीसँगै रहेर यो दृश्य हेरिरहनु भएको छ।
ल एकचोटि लगाइदिनुहोस्। रुख सर कता हुनुहुन्छ, कालिका दिदीहरू, पमल सरहरू, हाम्रा सबै बाजा गर्ने साथीहरू सरहरू सबैलाई एकचोटि स्टेजमा बोलाएर एक फन्को भए पनि लगाइदिनु चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु है त।
मगर सङ्घ युकेको यो 17औं नेपाली ओपन कन्सर्टको विशेष कार्यक्रम आज हामीले तपाईँलाई फानबोरोबाट, रब्बी क्लबबाट हामीले प्रस्तुत गरिरहेका छौँ।
ल लगाइदिनुहोस्।
तपाईँले हामीलाई यो दृश्यमा हेरिरहनु भएको यो आजको विशेष कार्यक्रम कस्तो लाग्यो कमेन्टमा लेख्दै हामीसँगै रहनुहोला।
ल आउँछ सरोजज्यू।
Thank you so much for watching.
तसर्थ एकैछिन हजुरले चाहिँ मलाई सुनिदिनको लागि चाहिँ म विनम्र अनुरोध गर्दै म धन्यवादतर्फ लाग्नेछु। सबैभन्दा यो कार्यक्रमलाई सञ्चालन गर्नलाई चाहिँ हामीले धेरै प्रयास गरेका हौँ। यो हुन त मान्छेहरूलाई लाग्छ यो नेपाली ओपन कन्सर्ट यो मगर सङ्घ युकेले चाहिँ आयोजना गरेको यो मगरको कार्यक्रम जस्तो लाग्छ, तर त्यो होइन। यो नेपाली ओपन कन्सर्ट मगर सङ्घ युकेले अर्गनाइज गरे पनि यो सम्पूर्ण नेपालीहरूको लागि हो र यो नेपालमा बस्ने, सरी युकेमा बस्ने नेपाली मात्रै नभएर विश्वमा बस्ने नेपालीहरूको लागि चाहिँ एउटा सन्देशको रूपमा हामीले चाहिँ नि यो ओपन कन्सर्ट हामीले आज 17औं पटक गर्दै आइरहेका छौँ। यो कार्यक्रमलाई तपाईँहरूले चाहिँ जसरी डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट दिएर चाहिँ यहाँसम्म यो स्थितिमा ल्याउनु भएको छ, त्यसप्रति सबै विभिन्न तक र तब्कामा बस्नु भएर चाहिँ साथ दिने चाहिँ साथीहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न अर्गनाइजेसनहरूबाट अनि विभिन्न चाहिँ नि के अरे यो स्टलहरू राखेर हामीलाई सहयोग गर्नुभएका र विभिन्न चाहिँ स्पोन्सर गरेर हामीलाई चाहिँ नि के अरे आर्थिक रूपमा चाहिँ सहयोग गर्नुभएको र नेपालबाट हामीलाई चाहिँ नि यो कल्चरलाई हामीले गरेको यो प्र्याक्टिसलाई चाहिँ सपोर्ट गर्न आउनुभएका आर्टिस्ट भाइ बहिनीहरूलाई लगायत यो सिङ्गो यो यति धेरै चाहिँ नि यो इभेन्टलाई चाहिँ यहाँसम्म ल्याउन चाहिँ यो जति पनि संयोजन गर्दाखेरि सहयोग गर्नुहुने म सम्पूर्णलाई चाहिँ विशेष म तपाईँहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु र सबैको नाम लिँदाखेरि मैले नाम छुट्न।
धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रम आयोजना गरेर नेपाली राजदूतावास लन्डनलाई सम्झिनु भएकोमा, महामहिमज्यूलाई आमन्त्रण गर्नुभएकोमा म दूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैमा हार्दिक आभार नमन गर्न चाहन्छु। र आज महामहिमज्यूको चाहिँ कस्तो कार्यक्रम संयोग पर्यो भने बेलायतका राजा चार्ल्स थर्डको आजै बर्थडे शुभ जन्मोत्सवको कार्यक्रम परेको हुँदा महामहिमज्यूले त्यो कार्यक्रम छुटाउन नमिल्ने भएकोले उहाँको प्रतिनिधिको रूपमा म प्रथम सचिव उद्धव नेउपाने यो कार्यक्रममा उपस्थित हुने मौका पाएको छु। त्यसको लागि पनि आजको संयोगलाई भनौँ, तपाईँहरूको कार्यक्रम आयोजनालाई भनौँ र यो परिवेशलाई विशेष धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म कार्यक्रमको विषय छ, यो सङ्गीतको कार्यक्रम आयोजना गर्नुभएको छ, अघि नै पनि कुरा भएको छ छोटो मेरो आयोजकज्यूहरूसँग। यो कार्यक्रम मगर सङ्घ युकेले आयोजना गरेको भए तापनि यो कुनै जातीय कार्यक्रम नभएर साङ्गीतिक कार्यक्रम भएको, सांस्कृतिक कार्यक्रम भएको र समग्र नेपाली र नेपालको चाहिँ सङ्गीतलाई सुन्ने, रमाउने, मनोरञ्जन गर्ने कार्यक्रम भएको हुनाले यसको गरिमा छ। यो बेलायत जस्तो यति परको देशमा रहेर पनि हामीले जुन यो कार्यक्रमलाई आयोजना भएको, तपाईँहरूले होस्ट गरेको जुन देख्न पायौँ र उपस्थित हुन पायौँ, असाध्यै खुसी छौँ। यसका अरू थुप्रै डाइमेन्सनहरू पनि मैले महसुस गरेको छु। एउटा चाहिँ कूटनीतिक कर्मचारी हुनुको नाताले नेपालमा रहेका कलाकारहरूलाई तपाईँहरूले जुन किसिमको एक्सपोजर दिनुभएको छ, त्यसले उहाँहरूलाई आँट, हौसला र उत्साह प्रदान गरेको छ एकातिर भने, अर्कोतिर नेपाली संस्कृतिले देश विदेशसम्म पनि आफूलाई विस्तार गर्ने मौका पाएको हिसाबले पनि मैले यसलाई लिएको छु।
नेपाली खुल्ला सांस्कृतिक कार्यक्रम टोलीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। बेलायत स्थित एनआरएन युके अन्य नेपाली समुदाय, सङ्घ संस्था, पत्रकारज्यूहरू तथा विश्वभरबाट आउनुभएका विशिष्ट अतिथिज्यूहरू, नेपाली राजदूत महामहिम चन्द्र कुमार घिमिरेज्यूको तर्फबाट प्रमुख अतिथिका रूपमा आज यहाँ उपस्थित हुनुभएका नेपाली राजदूत दूतावास लन्डनका फर्स्ट सेक्रेटरी उद्धव नेउपानेज्यू, स्थानीय डेपुटी मेयर काउन्सिलरज्यूहरू, त्यसै गरी नोनिङटन ब्रोका वर्सिप मेयर क्याप्टेन भीम सारूज्यू, ब्रिटिस आर्मीबाट सेवामा अवकाश तथा सक्रिय रूपमा सेवा गरिरहनुभएका लेफ्टिनेन्ट कर्नेलज्यूहरू तथा सम्पूर्ण सङ्घ संस्थाका सम्माननीय प्रमुखज्यूहरू, मगर सङ्घ युके गहिरो सम्मान र आभार व्यक्त गर्दछौँ।
17औं नेपाली ओपन कन्सर्ट मगर सङ्घ युकेको आयोजनामा आज फानबरोमा सम्पन्न भयो। तपाईँ अतिथिको रूपमा यो कार्यक्रम हेर्न आउनुभयो, कस्तो लाग्यो र मगर सङ्घ युकेलाई के भन्नुहुन्छ?
वेल, सर्वप्रथम म धन्यवाद दिन चाहन्छु मगर सङ्घ युकेलाई। मलाई वर्षौँ नै यो कन्सर्टमा चाहिँ मलाई इन्भाइट गर्नुहुन्छ, तर इन्भाइट नगरे म चाहिँ यो के अरे unity for music for unity भन्ने शीर्षकै मन परेको कारणले हामी विदेशमा बसेपछि हामी म्युजिकले पनि हामीलाई एकता ल्याउनको लागि चाहिँ मगर सङ्घले चाहिँ यो पहल गरेकोमा म चाहिँ समर्थन गरेर यो चाहिँ एकदम इम्पोर्टेन्ट इभेन्ट हो र म्युजिकले हामीलाई सबैलाई एकता बनाउँछ भनेर चाहिँ एकताको भावना मनपर्ने व्यक्ति भएको कारणले चाहिँ म चाहिँ यो कन्सर्टमा एकदम खुसीले चाहिँ म चाहिँ आज हाजिर भएको छु। अब अरू कुरा के छ भने सोध्नुहोस्।
मगर सङ्घ युकेले आज आयोजना गरेको यो कार्यक्रममा धेरै तामझाम भएन, भाषणहरू भएनन्, खातापाताले समय बर्बाद गरेन। यस्तो अरू संस्थाले कहिले सिक्ने हो?
वेल, यो कुरा के अरे चाहिँ अब सिक्ने भन्ने कुरा चाहिँ आफ्नो मनबाट आउनुपर्छ होइन। अब म यस्तो प्रकारले गर्छु भने चाहिँ यो नेतृत्वको भरमा पर्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ आज चाहिँ म क्षणिक कारणले म चाहिँ छिटो आउने मान्छे पनि अलिक ढिलो भयो मलाई यो महसुस नेक्स्ट टाइममा चाहिँ छिटो आउनुपर्छ भन्ने चाहिँ भावना भएको छ। तर आज मलाई सबभन्दा खुसी लागेको कुरा के छ भने नेपालमा म गएको थिएँ र मनकामनाको पुजारी पनि मगर रहेछ। यो बेला मगरले राम्रो पूजा गरेको रहेछ भन्ने मेरो चाहिँ भावना भयो। त्यस कारणले लास्ट इयरमा पानी परेको थियो, यो वर्ष चाहिँ मगर पण्डितहरूले चाहिँ राम्रो पूजा गरेको रहेछ र उहाँहरूले चाहिँ यो मगर के अरे मगरहरूको खुसी भएको रहेछ। त्यस कारण चाहिँ नेपाल खुसी भएको रहेछ।
अब सिङ्गो यो मगर सङ्घ युकेलाई के भन्नुहुन्छ तपाईँको तर्फबाट? तपाईँ त तमुदी युकेको पनि सल्लाहकार हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, एनआरएनमा हुनुहुन्छ, समग्र नेपालीको तर्फबाट के भन्नुहुन्छ?
सबभन्दा पहिले त धन्यवाद दिन चाहन्छु र यो मगर सङ्घको मात्रै होइन, यो सारा बेलायतवासी नेपालीको हो। त्यस कारणले चाहिँ मगरको मात्रै काँधमा छैन यो म्युजिक फर युनिटी भन्ने कुरा हामी सबैले साथ दिउँ र यो पहललाई चाहिँ अब चाहिँ अझै राम्रो बनाउनको लागि हामी सबैको साथ चाहिन्छ। त्यस कारण चाहिँ धेरै धेरै धन्यवाद दिँदै म चाहिँ यो आज पानी नपरेको खण्डमा झन् खुसी छु। अब मेरो विचारमा नेपालमा नि पशुपतिमा पनि मगरै पुजारी राख्नुपर्छ कि जस्तो लागेको छ, किनभने मगर खुसी भयो भने सबै खुसी हुने रहेछ भन्ने कुरा मलाई कन्फर्म भयो। किनभने पहिला पृथ्वीनारायण शाहले नेपाल लिँदा पनि मगर पुजारी राखेर चाहिँ जितेको रहेछ, एकत्रित भएको रहेछ। त्यस कारण चाहिँ यही युनिटी के अरे म्युजिक विथ युनिटी भन्ने मगर सङ्घले जो ल्यायो त्यो चाहिँ एकदम के अरे राइट वर्ड छ। त्यस कारण चाहिँ हामी सबै मिलेर चाहिँ यसलाई ठिक गर्नुपर्छ भन्ने कुरा लाग्छ। र एम्बेसडर पनि अरू कुरा छोडेर नेपाली एम्बेसीले पनि साथ दिनुपर्छ भन्ने म चाहिँ अनुरोध गर्छु।
मगर सङ्घ युकेको 17औं ओपन कन्सर्ट प्राङ्गणमा हामी छौँ। अहिले यहाँ मगर सङ्घ युकेकै एउटा ब्रान्च मगर सङ्घ युके युएचबिसी शाखाका अध्यक्ष एवं गुर्मी जिल्ला समाज युकेका पूर्व अध्यक्ष वीर बलालजी हुनुहुन्छ। वीर सर, आज कस्तो भयो यो ओपन कन्सर्ट भन्न आम दर्शकहरूलाई बताउने हजुर?
आवाज सुनाउँछ एकचोटि।
सबभन्दा पहिला त शिवजी हजुरलाई एकदम thank you, धन्यवाद।
खेम सेन्चुरी भन्दै हुनुहुन्छ, कसैले विजय टाढा भन्दै हुनुहुन्छ, कसैले अन्जु पन्त भन्दै हुनुहुन्छ।
र यतिखेर यो लन्डन नेपाल न्युज हेरेर बस्नुहुने तमाम श्रोताहरूलाई, दर्शकहरूलाई मेरो नमस्कार।
यतिखेर भने मैले स्टेजमा निमन्त्रण गर्न चाहन्छु भोइस अफ सिजन 3 का टप 10 कन्टेस्टेन्ट मेरो प्रिय भाइ विजय
आजको यो 17औं नेपाली ओपन कन्सर्ट हजुरको प्रश्नको उत्तर दिन खोज्दाखेरि अब जुन हजुरले पनि यहाँ माहौल देखिराख्नु भएको छ, अब म लगायत यो आयोजक टिम एकदमै खुसी हुनपर्छ।
हजुर,
यो आजको यो मौसम, यो मान्छेको उपस्थिति, कलाकारहरूको प्रस्तुति अहिलेसम्म हेर्दाखेरि एकदम सक्सेस भएको मैले महसुस गरेको छु शिवजी।
कति जतिको सङ्ख्यामा आम अब नेपाली दाजुभाइ दिदीबहिनीले अझ यो नेपाली ओपन कन्सर्टलाई आउनुपर्छ भन्ने मान्यताले यो भरिभराउ भएको अझ देख्न सकिया छैन वीरजी?
यो एकदम एकदम सही कुरा भन्नुभयो। यो अझै हामीले हाम्रा हजुरले भने जस्तै हाम्रा दर्शकहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझै हामीले उहाँहरूले खोजेको प्याकेज हामीले पुर्याउन सकेका छैनौँ कि प्रचार प्रसारमा अझै कमजोरी भएका छौँ कि कार्यक्रममा पनि अझै हाम्रो कमजोरीहरू छ होलान्। र यसको कुराहरू हामीले हजुरले भने जस्तै हामीले फेरि पछि आउने यो कन्सर्टहरूमा मध्यनजर गरेर अझै नेपालीहरूलाई एकता गराउने चाहिँ हामीले प्रयास गर्नेछौँ शिवजी।
मगरका 12वटा ब्रान्चहरू छन्, बेलायतभरि मगर हुनुहुन्छ, धेरै मगरहरूको निकै सक्रियता छ अन्य संस्थामा पनि। मगर सङ्घ युकेमा कतिको तपाईँहरूको चाहिँ नि एकमत छ यसमा?
अब भन्नै पर्छ, यो हजुरले भने जस्तै 12-13वटा ब्रान्च वास्तवमा भन्ने हो भने त यो सबै मगरहरू मात्रै आए पनि यो प्रोग्राम त अब यहाँ खचाखच हुनुपर्ने हो हजुरले भने जस्तै, र त्यो पनि छ, हुन त आउनुभएको छ। र जुन हजुरको प्रश्न चाहिँ अलिकति गम्भीर पनि छ, यसमा अहिले चाहिँ म केही बोल्न चाहेन, पछि यसको चाहिँ समीक्षा हुनेछ।
हजुर, अब आज यो 17औं ओपन कन्सर्टमा आउने कलाकारहरू, दाजुभाइ दिदीबहिनीहरू र उपस्थित दाजुभाइ दिदीबहिनी र यति बेला यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ वीरजीको तर्फबाट?
हजुर, यो म यस लोकल ब्रान्चको यो शाखाको अध्यक्ष लगायत यो आयोजकको प्रमुख भूमिका पनि मेरो यहाँ छ। त्यसले गर्दाखेरि यहाँ जति पनि आइदिनु भयो, विशेष गरेर मिडियाकर्मी, कलाकार भाइ बहिनी र उपस्थित महानुभावहरूलाई thank you भन्न चाहन्छु।
17औं ओपन कन्सर्ट आज सम्पन्न भयो। मगर सङ्घ युकेको आयोजनामा भएको यो कार्यक्रमका लागि मगर सङ्घ युकेका वरिष्ठ उपाध्यक्ष कार्यक्रम संयोजक रुद्र थापा सर हुनुहुन्छ। समग्रमा कस्तो भयो भनेर यहाँहरूसँग हामीले यो कुराहरू लिन्छौँ। रुद्र सर,
अब thank you. सबभन्दा पहिला तपाईँहरूले जुन चाहिँ आज दिनभरि खटेर होइन लन्डन नेपाल न्युजले चाहिँ हामीलाई चाहिँ साथ दिनुभयो, संसारभरिका नेपालीहरूलाई चाहिँ नि सम्म पुर्याउने एउटा प्रयास गर्नुभयो, त्यसप्रति चाहिँ हामी आयोजक कमिटी र सिङ्गो मगर सङ्घ युके चाहिँ अत्यन्त तपाईँहरूप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो म्युजिक ऊ चाहिँ सिद्धिसकेको छ, एकदमै उत्साहको साथमा, धेरै चाहिँ नि बाक्लो उपस्थितिको साथमा र एकदमै रमाइलो र घमाइलोको साथमा आज सम्पन्न भएको छ। अत्यन्त हामीले जसरी चाहिँ सोचेका थियौँ त्यसरी नै आजको कार्यक्रम समापन भएको चाहिँ मलाई महसुस भएको छ। अत्यन्त हामी खुसी छौँ।
ठुलो मेहनतका साथ आज मगर सङ्घको यो 17औं ओपन कन्सर्ट सम्पन्न गर्न निकै दौडधुप पर्यो, कलाकारहरू ल्याउनु भयो, सम्पन्न भयो। समग्रमा कस्तो भयो भनेर आम दर्शकहरूलाई भन्ने हजुर?
आजको तपाईँको त दर्शकहरूको तपाईँको राय सल्लाह बुझ्दाखेरि सम्पूर्ण दर्शकहरू एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ, इन्जोय गर्नुभयो, रमाउनु भयो, रमाइलो गर्नुभयो। जहाँसम्म यसको अर्थ हुन्छ कि हाम्रो कार्यक्रम सफल भएको अनुभव भइरहेको छ मलाई।
हजुर, अब कतिको गाह्रो थियो यहाँहरूलाई कलाकार ल्याउनेदेखि लिएर यो आयोजना गर्ने सबै कामका लागि?
अब गाह्रो भन्ने कुरा त हुने भयो, जुनै पनि काममा सजिलो भन्ने कुरा हुँदैन, तर पनि हाम्रो चाहिँ यो 6 महिनादेखिको प्लान हो। 6 महिनादेखिको जुन हाम्रो प्रोग्राम थियो, प्लान थियो, अहिले सक्सेस भएको अनुभूति भएको छ।
सबैलाई के भन्नुहुन्छ एकमुष्टमा?
सम्पूर्ण आजको अडियन्स, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मगर सङ्घ युकेको 17औं नेपाली ओपन कन्सर्ट आज यहाँ सम्पन्न भएको छ। तपाईँ यो कार्य समितिमा हुनुहुन्छ, आफ्नो नामसहित आज कार्यक्रम कस्तो भयो भनेर आम दर्शकहरूलाई भनिदिनु न। हजुर,
ए, मेरो नाम चाहिँ इन्दिरा थापा हो। म आक्सफोर्ड केन्टबाट आएको। म यहाँको चाहिँ के अरे असिस्टेन्ट कल्चर सेक्रेटरी हुँ होइन। अनि आजको कार्यक्रम चाहिँ एकदम राम्रो भयो होइन। समय भनेको चाहिँ जति तोकेको थियो त्यतिकैमै स्टप भयो अनि एकदमै राम्रो भयो। अन्जु पन्तजीले एकदम राम्रो गाउनुभयो, भनेको भन्दा एकदम राम्रो भयो। अनि विजय ठाडा मगरको पनि अब एकदमै राम्रो, उसको अझै उत्तरोत्तर प्रगति होस् भन्छु। भर्खरकै छ होइन, उहाँले प्रगति गर्नुहुन्छ होला।
मगर सङ्घ युकेको आयोजनामा 17औं नेपाली ओपन कन्सर्ट आज सम्पन्न भएको छ। फानब्रोको रब्बी क्लबमा अत्यन्तै व्यापक तरिकाले भव्य रूपमा मगर सङ्घको यो आयोजना भए तापनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले भरपुर मनोरञ्जन गर्नुभएको छ। यसै बीच कस्तो रह्यो त समग्र आज यो नेपाली ओपन कन्सर्ट 2025 को 17औं ओपन कन्सर्ट भनेर मगर सङ्घ युकेका अध्यक्ष लालपुनसँग हामीले केही कुराकानी गर्छौँ। नमस्कार दाइ,
Thank you. नमस्कार शिव भण्डारी भाइ।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
कस्तो भयो 17औं तपाईँको अध्यक्षतामा आज चाहिँ ओपन कन्सर्ट सम्पन्न भएको छ, समग्रमा कस्तो भयो, कस कसलाई धन्यवाद भन्नुहुन्छ र के सम्झिन चाहनुहुन्छ यति बेला?
नेपाली ओपन कन्सर्ट हामीले सुरु गरेपछि राम्रोसँग कोभिड आउने के आउनेले गर्दाखेरि हामीले सञ्चालन गर्न अलिकति कसरी गर्ने कस्तो गर्ने भन्ने कुराहरूमा निकै हामी अप्ठ्यारो परिरहेको थियो। तर यसपालि अझै पनि हाम्रो नेपाली ओपन कल्चर अझ राम्रो बनाउने उपायहरू पनि जान्दैछौँ। त्यस कारणले योपालि चाहिँ हामीलाई धेरै कुराहरू जानकारी पनि आएको छ। हामी अब नेपाली ओपन कल्चरलाई सबै नेपालीलाई एकै ठाउँमा कसरी नचाउन सकिन्छ र हाम्रो संस्कृतिलाई कसरी बचाउन सकिन्छ भन्ने कुराहरू चाहिँ धेरै लेसन यो 17औं नेपाली ओपन कल्चरले दिएको छ। शिवजी,
तपाईँहरूले अझ धेरै तामझाम गर्नु भएन, अतिथिहरूलाई मालासाला लाउनु भएन, भाषण पनि गर्नु भएन, त्यसले चाहिँ अझ नेपाली समुदायमा के प्रभाव पर्यो भन्ने हो तपाईँको भनाइमा?
मेरो भनाइमा
हजुर,
भाषण धेरै दिएर मान्छेलाई बिरामी बनाउनुभन्दा छोटो बोलेर सबैलाई रमाउन बनाउनु थियो।
मगर सङ्घ युकेको आयोजनामा 17औं नेपाली ओपन कन्सर्ट आज सम्पन्न भएको छ। बेलायतको फानबरो रब्बी क्लबमा सम्पन्नका लागि सांस्कृतिक एउटा चर्चित गायक खेम सेन्चुरी आउनुभयो। कस्तो भयो यो मगर सङ्घ युकेको आयोजनामा आज 17औं ओपन कन्सर्ट र बेलायतको पहिलो यात्राबारे पनि थोरै कुराकानी लिन्छ। हजुर
अब रमाइलै भयो भनौँ, ठ्याक्कै नेपालमै छु जस्तो लाग्यो, किनकि यहाँ जताततै नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष त बुढी बुढी आमाहरू, बुढा बुढा बाहरू, सबै खालका दर्शकहरू यो ठाउँमा मैले चाहिँ भेट्न पाएँ।
हजुर,
पहिलोपटक यो ठाउँमा पाइलो टेक्दै गर्दाखेरि कस्तो होला के होला भन्ने एक खालको चाहिँ कौतूहलता थियो, उत्सुकता थियो। तर यहाँ आइसकेपछि सबै बुढाबुढी आमाहरूको, सबै चाहिँ युवा होस् चाहे युवतीहरू होस्, चाहे भर्खरको बच्चा होस्, चाहे चाहिँ ठुला बुढापाका आमा बुवाहरू होस्, सबैले लोकगीतप्रति माया जुन किसिमको राख्नुभयो, जुन श्रद्धा राख्नुभयो, नेपाली संस्कार संस्कृतिप्रति जुन किसिमको संस्कार राख्नु के अरे एउटा चासो राख्नुभयो, एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। सबैजनाले इन्जोय गर्नुभयो। महागायिका अन्जु पन्त दिदीदेखि सँगसँगै हाम्रो विजयजी, प्रसादजी, तपाईँको चाहिँ कालिका दिदी, देवीजी, सृष्टिजी, पवनजी सबैसँग भेट हुने मौका पनि पाएँ। सबैको कलाकारिता, सबै कलाकारहरूको उत्तिकै राम्रो प्रस्तुति रह्यो र सँगसँगै मेरो पनि मलाई पनि स्वीकार दिनुभयो, सबैजनाले कति माया गर्नुभयो। बुढी बुढी आमाहरूले आएर गाला चुप्पा गर्नुभएको छ, कसैले हक गर्नुभएको छ, कसैले चाहिँ आफ्नो सम्मान स्वरूप एउटा अब त्यो त्यसलाई के भनौँ, त्यसलाई त्यो एउटा पैसाको गुच्छा भन्दा पनि त्यो एउटा सम्मान स्वरूप एउटा आशीर्वादले शिरमा चाहिँ त्यो चाहिँ एउटा बुट्टा भर्दै जस्तो फुलले चाहिँ सम्मान गरिदिनु भएको छ। यही नै हामीलाई के चाहिने अरू, यही नै हो सबैभन्दा ठुलो कुरा। एउटा कलाकारलाई चाहिने माया हो, ममता हो। एकदमै
बेलायतको पहिलो यात्रा अत्यन्तै सफल भएको छ भनेर आम दर्शकहरूलाई बुझाउन सकिन्छ।
एकदमै एकदमै हाम्रो लागि हामी कलाकारहरूले जहाँ जान्छौँ त्यहाँ क्राउड खोज्छौँ, दर्शक श्रोताको साथ सपोर्ट खोज्छौँ, त्यो चिज हामीले पायौँ। र परदेश, यो त परदेश हो नि हजुर, परदेशमा यति धेरै दर्शकहरूको भिड लाग्नु, कला संस्कृतिप्रति यति धेरै चासो राख्नु भनेको त यो बहुत ठुलो कुरा पनि हो।
अलि तपाईँको छोटो बसाइले आम दर्शक बेलायतमा तपाईँका फ्यान फ्रेन्डहरूलाई अझ भेट्न पाइएन नि,
भने जस्तो विभिन्न ठाउँ ठाउँमा गएर चाहिँ कार्यक्रमहरू गर्न त पाइएन, किनकि म 3 दिनको बसाइ मात्र छ मेरो युकेमा। आज कार्यक्रम सकियो, भोलि गइहालिन्छ।
फेरि कहिले आउनुहुन्छ अब?
फेरि आउने सम्भावना धेरै छ, किनकि अहिले म the voice किड्समा पनि आबद्ध भएको कारणले गर्दाखेरि र सँगसँगै तिज पनि अब नजिकै छ। अन्य केही फिल्मका गीतहरू सँगसँगै केही सृजनाको हिसाबले पनि म आफूलाई अलिकति थोरै केही कार्यक्रमहरू नलिएर उतातिर थोरै मैले ध्यान दिएको हिसाबले पनि म धेरै कार्यक्रमहरूमा एटेन्ड हुन सकेको छैन। भोइसको कारणले गर्दा पनि धेरै कार्यक्रमहरूमा चाहिँ एटेन्ड हुन सकेको छैन। बेला बेला कहीँ कतै यसो आकल झुकल चाहिँ जान पाएको छु। यही नै ठुलो कुरा मान्नु पऱ्यो यसमा अहिलेलाई।
हुन्छ, thank you so much. बेलायत बसाइ जति बस्नुभयो त्यति एकदमै शुभ रह्यो होला र आगामी साङ्गीतिक यात्रा पनि एकदमै ठुलो सफल रहोस्।
Thank you, thank you Subha sir, thank you so much,
तपाईँका fan followers भ्युवर्सहरूले निकै रुचाइएको चर्चित गायकका रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ, बधाई दिन चाहन्छु।
thank you, thank you Subha sir, thank you, thank you so much, thank you Magar Sangh, thank you Subha sir लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई।
Thank you so much. हजुर, thank you सबैजना। मगर सङ्घ युकेको आयोजनामा 17औं ओपन कन्सर्ट सम्पन्न हुँदै गर्दा चर्चित गायक खेम सेन्चुरीसँग हामीले यो अहिलेको यो बेलायत यात्रा कस्तो रह्यो, मगर सङ्घ युकेले आयोजना गरेको 17औं मगर सङ्घको यो चाहिँ नेपाली ओपन कन्सर्टमा कस्तो प्रस्तुति भयो भनेर हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। सेल्फी खिचेर
आउनुहोस् हजुर, आउनुहोस्, हेर्नुहोस् यता।
ढिलो भयो।
लु। Thank you very much.
अन्जुजी, 17औं ओपन कन्सर्टमा मगर सङ्घले तपाईँलाई यो पटक युके बोलायो, कस्तो रह्यो समग्रमा?
एकदम राम्रो रह्यो हजुर। फोटो खिच्न आउनु भएन? ल आउनुहोस्, खिचिदिइहाल्नुहोस् प्लिज। ल आउनुहोस्, आउनुहोस्, ल ल खिच्दै।
हुन्छ हुन्छ, फोटो खिच्दै बोल्दै।
अब एकदमै राम्रो रह्यो, असाध्यै स्मरणीय रह्यो है, अविस्मरणीय।
हजुर, नन स्टप गाउनुभयो, दाजुभाइ दिदीबहिनीहरू नाच्नुभयो, इन्जोय गर्नुभयो, मनोरञ्जन गर्नुभयो भन्ने यही सन्देश लिएर फर्किनुहुन्छ।
हजुर एकदम सबैजना यति धेरै माया दिनुभएको कि अब उहाँहरूलाई हरेक चिजको एक एक मेरो होइन कपालदेखि लिएर हाँसोदेखि लिएर हरेक कुराको याद भएको र उहाँहरूले यत्रो वर्षसम्म मलाई साथ सपोर्ट अनि माया दिनुभयो, त्यसको लागि धन्यवाद। र मेरो यो
आज अन्जु पन्तलाई यहाँ प्रत्यक्ष भेट्न नपाउने अहिले यति बेला लन्डन न्युज हेर्ने साथीहरूलाई, युट्युबमा लाइभमा जता पनि हेर्ने साथीहरूलाई अन्जु पन्तको के हो बेलायतको यात्रापछिको सन्देश चाहिँ?
हजुरहरूले अब आज कति कति कुराले आज स्याटरडे पनि अनि कतिवटा प्रोग्राम जुधेर पनि आउनु पाउनु भएन होला। हामीलाई ठुलो भेट्ने इच्छा थियो, रहर थियो।
फोटो खोज्दै।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्ने तिमीसँग थियो, तर अब त्यो हुन सकेन। आज विभिन्न कारणवश हामी एकै प्राङ्गणमा भेट हुन सकेन, तर नेक्स्ट टाइम फेरि पनि म समय मिलाएर आउने नै छु। यसपालि यो मात्रै भिजिट भयो, मेरो 4 दिनको मात्रै भिजिट रह्यो। अनि त्यस कारणले गर्दा अब जान साथै भोलि गएपछि ल्यान्ड हुन साथै मेरो भोइस युनिभर्सको सेटमा म पुग्नुपर्छ एयरपोर्टदेखि नै। अनि त्यस पछाडि चाहिँ मेरो 3 दिनको सुट हुन्छ, त्यस पछाडि फेरि एकल साँझ, अर्को कार्यक्रमहरू, फेरि रेकर्डिङ आदि इत्यादि धेरै कामहरू छन्। यो सबै हजुरहरूको आशीर्वाद। Thank you.
हुन्छ, साङ्गीतिक यात्रा उचाइमा पुगोस् अझै। Thank you so much.
हस्, thank you so much. Thank you.
Thank you. नमस्कार। आज यो 17औं नेपाली ओपन कन्सर्टमा हामीले हङकङकी पूर्व अध्यक्षसँग छोटो कुराकानी गर्छौँ। अरू उहाँका धेरै पदहरू छन्, उहाँसँग सोध्छु। हजुर, एकचोटि परिचय पाउनु। हजुर,
मेरो नाम चन्द्रज्योति आले मगर। म मगर सङ्घ हङकङको पूर्व अध्यक्ष र नेपाल मगर सङ्घको उपमहासचिव र मैले यो फ्यामिली भिजिटमा आएको थिएँ। यति बेला ओपन कन्सर्ट पनि पारौँ, यहाँ पनि रमाइलो गरौँ भन्ने यही सन्दर्भमा आज कार्यक्रम भेट भए खुसी लाग्यो।
आज कस्तो भयो बेलायतका नेपालीहरूको यो ओपन कन्सर्ट मगर सङ्घ आयोजित भए पनि धेरै दाजुभाइ दिदीबहिनीको उपस्थिति देख्नुभयो, कस्तो रह्यो भनेर यहाँसँग हामीले संवाद गर्न सक्छौँ।
एकदम राम्रो। हुन त यो नौलो कुरा होइन, हामी पहिला पनि हङकङ महोत्सवमा काम गरिराखेको र धेरै विदेशमा काम गरिराखेकोसँग हामी सहकार्य गरेको भएर यो युकेमा पनि एकदम रमाइलो लाग्यो। सोचेको भन्दा धेरै मान्छे आउनुभयो, सोचेको भन्दा अब कार्यक्रम राम्रो भयो, समयमा कार्यक्रम रहनुभयो, सबै कुरा एभ्रिथिङ एकदम गुड।
हुन्छ, thank you so much हजुर, thank you.
Welcome.
Nepali open concert भयो, 17औं नेपाली ओपन कन्सर्ट, त्यसको लागि सुरक्षाको व्यवस्था गर्नुभएको थियो उहाँहरूले। उहाँको कम्पनी अहिले विभिन्न इभेन्टहरूमा सेक्युरिटीका लागि प्रोभाइड गर्नुहुन्छ। यी विषयमा छोटो कुराकानी गर्छु, हजुरको परिचय एकचोटि छोटो लिउँ न हजुर।
नमस्ते, मेरो नाम चाहिँ नारायण घले अनि म चाहिँ अहिले नेब्रिजमा आबद्ध छु।
हजुर
अहिले चाहिँ हामी चारजना छौँ पार्टनरहरू, सोम घले, म नारायण घले, सन्देश श्रेष्ठ, सन्देश मानन्धर अनि सुमन रिजाल, हामी चारजना छौँ।
हजुर हजुर
अनि हामी चाहिँ 2018 सालदेखि यो पेसामा आबद्ध छौँ। अनि अहिले आएर यो ठाउँमा आइपुगेका छौँ।
हजुर।
विभिन्न हजुर
के के उपलब्ध, के के चाहिने व्यवस्था गर्नुहुन्छ यहाँहरूले?
अहिले हामीले चाहिँ त हजुरको भन्नुपर्दाखेरि चाहिँ सेक्युरिटी ट्रेनिङ कोर्सहरू गराउँछौँ,
हजुर
काम पनि अहिले लगाइराखेका छौँ। अनि अहिले चाहिँ नयाँ भन्नुपर्दाखेरि चाहिँ रिक्रुटमेन्ट साइडमा चाहिँ अहिले चाहिँ कन्स्ट्रक्सन साइडमा चाहिँ नयाँ कामहरू चाहिँ हामीले अहिले ट्रेनिङ र काम पनि लगाउने उसमा छौँ।
हजुर। कतिको गाह्रो छ यो सुरक्षाको प्रदान गर्न अनि सुरक्षा दिन इभेन्टहरूमा, अब झगडाहरू यताउता सबै कुराहरूलाई समाधान गर्न कतिको चुनौती छ?
चुनौती त अभियसली अब हाम्रो नेपालीको यस्तो कन्सर्टमा होइन, जाँडरक्सीहरू त अब अभियसली ऊ हुने हुन्छ, त्यो भएर चाहिँ चुनौती त त्यस्तो साह्रो मेजर त भएको छैन अहिलेसम्म, तर च्यालेन्जेसहरू छ, फाटाफुट्टा त्यस्तो घटनाहरू त भइरहेको छ।
हजुर। कति जति तपाईँसँग अहिले टिम स्टाफहरू कति लाई रोजगारी दिइरहनु भएको छ?
टिमलाई भन्नुपर्दा अहिले हाम्रो जस अहिले चाहिँ इभेन्टहरू कभर गरिरहेका छौँ हामीले। त्यसमा चाहिँ तपाईँको चाहिँ गोर्खा कपहरू जस्तो भयो, अस्ति स्प्रिङ फेस्टिभल कभर गरियो हामीले, अहिले मगर एसोसिएसनको चाहिँ ओपन कन्सर्टहरू कभर गरियो। त्यसमा चाहिँ तपाईँको चाहिँ त्यस 40-50जना जति जति हाम्रो इभेन्ट स्टाफहरू चाहिँ ओभरअल हजुर हजुर त्यसको लागि चाहिँ रेडी छ।
स्ट्यान्ड बाई हुनुहुन्छ। हुन्छ, यहाँसँग अझ विस्तृत कुराकानी हामी अर्को अङ्कमा गर्नेछौँ। आजका लागि यति नै। Thank you so much, nice to see you.
हजुर ल, thank you. हजुर हुन्छ, thank you हजुर।
हजुर, हस्, thank you. ल जाऊ। मगर सङ्घ युकेको 17औं ओपन कन्सर्ट सम्पन्न भएसँगै सांस्कृतिक सहसचिव रुक आलेजी हुनुहुन्छ। सम्पन्न कसरी भयो, कतिको गाह्रो थियो, आम दर्शक श्रोताहरूले मनोरञ्जन लिनुभयो कि लिनु भएन भनेर रुक आले सरसँग सोध्छु। Ruk sir,
Thank you very much London Nepal News again, Shiva Bhandariji. मैले अनुभव गर्दाखेरि सुरुदेखि अहिलेसम्म हेर्दाखेरि हाम्रो यो प्रोग्राम चाहिँ अति नै भव्य भएको अनुभव गर्दछु। तपाईँले देख्नुभयो यहाँ माहौलहरू अनि यहाँ कलाकारहरूले दिएको आफ्नो पर्फर्मेन्स हेरेर एकदम भव्य सभ्य भएको अनुभव लागेको छु। तपाईँ पनि यहाँ आइदिनु भयो, लाइभ दिनुभयो, न्युज दिनुभयो, thank you very much तपाईँलाई।
आइदिन नपाइदिनेहरूको लागि केही सन्देश छ रुक आलेको?
हजुर, जति पनि नेक्स्ट आजको इभेन्ट जति पनि हेर्न मिस गर्नु हुने महानुभावहरूलाई म के भन्न चाहन्छु भने नेक्स्ट टाइम तपाईँहरूले नछुटाउनु होला, किनभने यो चाहिँ एउटा एनुअल इभेन्ट हो।
यो अहिले टिम जति हेरेर
आउनुहोस्, रमाइलो गर्नुहोस् भनेर म यही न्युजबाट तपाईँहरूलाई नेक्स्ट इयरको लागि चुलो निम्ता दिन चाहन्छु।
हुन्छ, thank you so much समय र संवादका लागि।
Thank you very much London Nepal News, see you again है। Thank you.
Thank you sir.
Okay.